नमस्ते, म सृजना निङलेखु।
दर्शकवृन्द, अहिले हामी धरानमा आएको छौँ, जहाँ चाहिँ हामी सेलिब्रेटीसँग पनि भेट्ने क्रम छ। त्यसको साथसाथै आज अमेरिकाको ओहायो एक्रोनबाट चाहिँ सुक्रानी लामा र जिम्बा लामा ज्यूहरूले चाहिँ 6वटा पाइप यो कोकाहा 2 भाग 2 को मेयर हर्क साम्पाङको चाहिँ होइन के श्रम छ नि त अहिले चलिरहेको छ हो, त्यस कारणले चाहिँ उहाँलाई सहयोग अथवा संसारबाट सहयोग आएको छ।
श्रम आयोजना
त्यसमा जिम्बा लामा र सुक्रानी लामाले पनि सहयोग गर्नुभएको छ 6वटा पाइप। र हामी आज फ्याक्ट्रीमा आएको छौँ है।
नेपाल प्लास्टिक उद्योग
41,360 रुपियाँ पठाउनु भएको छ, जस्ताको त्यस्तै पैसा यहाँ हामी लिएर आएको छौँ। र साथसाथै आज हाम्रो चाहिँ
कार्सन
सिर्जना निङलेखु क्रासाङ के क्रासाङ के भन्छ क्रासाङ हो, यहाँ धरानमा फिल्म चल्दैछ है, तपाईँहरू आउनुहोस् इटरी धरान होइन नेपालभरि
कार्साङ। कार्साङ नेपालभरि नै, विश्वभरि नै चल्दैछ, नेपाल विदेशमा पनि चलिरहेछ।
चलिरहेछ। अनि हाम्रो बहिनी नै आउनुभएको छ, हुनु त चिनजान पहिलादेखि थियो, अब आज चट्टै हिरोनीसँग भेट भएको छ है। अनि हाम्रो यति राम्री हाम्रो दिदी मिना दिदीसँग नि भेट भएको छ।
दिन उज्यालो हुने अब।
आज हामी पाइप किन्नु जाँदैछौँ र आज सृजना निङलेखु हाम्रो बहिनी हुन्छ कलाकार, विशेष गरी सबैले चिन्नुहुन्छ। उहाँले चाहिँ दिलदुखीलाई चाहिँ आज म सहयोग गर्छु भनेर होइन, पछाडि चामलहरू पनि किन्दैछौँ होइन, दुई ठाउँ भनेर भनिरहेछ।
अब यो पछाडि खाद्यान्न
अनि यता सेवारो नमस्ते, यहाँ पाइपको चाहिँ तपाईँ यहाँको कोर्डिनेट?
सर नमस्कार। हजुर, कोको टूको चाहिँ म अहिले चाहिँ त्यो प्रोजेक्ट म्यानेजर भन्छ, त्यस्तो टिममा जिम्मेवारी पाएको अगुवाई व्यक्ति म
प्रोजेक्ट म्यानेजर।
ए हजुर,
दिनेश बान्तावा। यहाँहरूलाई मेरो परिचय यसरी दिन चाहेँ।
ल आज चाहिँ परिचय गरेर नै स्टार्ट गरौँ है भिडियो, हेर्नुहोस् है त। अब दिदी नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम चाहिँ मिना सिंहक।
हजुर
लाग्छ के भएको आज?
नमस्ते।
नमस्ते, म सृजना निङलेखु।
हजुर, आज चाहिँ धरान कहिले आउनुभयो तपाईँ?
धरानमा हामी हिजो आएको।
हजुर,
हामी चाहिँ हाम्रो कार्साङ टिम नै, टिम भन्दा हामी तिनजना आएको छौँ। यहाँ बाल कलाकार म अनि हाम्रो निर्देशकज्यू।
ए
अनि हिजो चाहिँ दर्शकहरूसँग फिल्म हेऱ्यौँ।
हजुर,
पूर्वमा छौँ अहिले हामी, दमकमा पनि गयौँ अनि रमाइलो भइरहेछ।
ए ल, तपाईँको फिल्म चाहिँ देशैभर चलोस्, यो छ शुभकामना।
आज सामाजिक कामको लागि निस्केको। हजुर।
अझै तपाईँहरूले हेर्नुहोला हाम्रो सृजना निङलेखीको जहाँ अभियान कस्तो छ। अब उहाँले होइन एक्टर गरेको चिजहरू त सदा देख्नुभएको थियो हरेक चाहिँ तपाईँको सामाजिक सञ्जालमा यसबारे चाहिँ।
हजुर,
तर एउटा प्रश्न चाहिँ छ है, तपाईँको जारी फिल्ममा चाहिँ किन नखेल्नु भएको? होइन, अफर तपाईँको थियो, मलाई थाहा छ नि त,
हो,
नजुरेको।
नजुरेको अफर उहाँकै थियो नि त, जारीमा चाहिँ उहाँ नखेल्नु भएको, तर अहिले खेल्नु भएको छ।
हजुर
पहिलोचोटि सृजना निङलेखुले कस्तो फिल्म खेल्यो होला हौ भन्दाखेरि तपाईँहरू नेपालभरि हो अहिले हलमा चलिरहेको छ कार्साङ भनेर।
हजुर, कार्साङ, हजुर कार्साङ, हजुर
यहाँ हाम्रो नायिका हाम्रो बहिनी सेवा बाल कलाकार एकछिन,
बाल कलाकार।
म रासु लिम्बू।
ए उहाँले अभिनय गर्नुभएको छ बाल कलाकार।
हजुर, उहाँ चाहिँ बाल कलाकार हुनुहुन्छ,
ल उहाँलाई प्रत्यक्ष देखिराख्नु भएको छ होइन। यो फिल्म तपाईँले हेर्नुभयो भने एकचोटि कमेन्ट गर्नुहोला, फेरि पनि उहाँहरूको होइन यही कमेन्टमा गर्नुहोला। नमस्ते।
नमस्कार, मेरो नाम चाहिँ यम शेर्पा, म चाहिँ चलचित्रकार सङ्घ डिरेक्टर।
ए
हजुर,
लेखक पनि।
डिरेक्टर, ए राइटर पनि तपाईँ?
राइटर डिरेक्टर। हजुर हजुर,
बाफ्रे, फिल्म त खतरै लेख्नुपर्छ त्यसो। ल ठिकै छ होइन।
चलिरहेछ, फिल्म चलिरहेछ।
तपाईँको फिल्म मैले टुक्रा टुक्रा चाहिँ उहाँकोबाट हेरिरहेको थिएँ, फुल
हो र?
मेरोबाट होइन, त्यो टिकटकहरूमा देखिराख्नु भएको थियो होला।
होइन तपाईँको पनि आइरहेको थियो कि कता कता त्यो
हो र?
ए होला होला,
ए त्यो त मिल्दैन है।
छोटो छोटो काट्नु भएको थियो नि त होइन, त्यो उहाँको चाहिँ 30 सेकेन्ड 15 सेकेन्डको काटेर लगाइएको थियो कि
हजुर, ए हो र, होला, खै त्यो त थाहा भएन।
त्यो गीतहरू होला नि।
गीतहरू
गीत होला।
हजुर,
होला त्यो, अनि क्लासमा टेलरहरू त्यस्तै होला।
ए टेलर होला, टेलर टेलर टेलर।
टेलर।
अनि म पनि हेर्नु जान्छु भनेर तम्सिरहेको छु। सबै आउनुहुन्छ नेपालको, तपाईँको त्यो फिल्म हेर्नुको लागि सबै तयार हुनुहुन्छ, किनभने सृजना निङलेखेको एउटा एक्टर त साँच्चै मान्छे त राम्रै राम्रै छ, तर पनि अब फिल्ममा हेर्नु है। ल हामी जाउँ त, भित्रै जाउँ है, ल भित्रै जाउँ।
दिनेश दाइ अगाडि हिँडिदिनु त।
ल ल ल, अब सिधै यो चाहिँ नमस्ते सर, नमस्ते। यहाँ पाइपको लागि चाहिँ सहयोग आएको छ कि, अनि सिधै यता कम्पनीमा आयौँ। ल ए हुन्छ, ल बिल बनाइदिएर अनि पाइप लानुपर्छ होला होइन।
हजुर, त्यहाँ बिल त्यहाँ काट्नुहुन्छ। बिल कसले काट्नुहुन्छ? बिल कसले? यहाँ तपाईँ जानु न सर।
ए हुन्छ,
हजुर, त्यहाँ।
दर्शकवृन्द, यो कोका खानेपानीको लागि यो पाइप चाहिँ
मेरो पासपोर्ट थाहा छ? ल हो रहेछ यो।
यसरी
मजाले खिच।
भण्डारण भइरहेछ।
कोकै नै लेखेको रहेछ साँच्चै यार।
सहयोगदाताहरूले पुरै
नत्र भने पछाडि ठिक छान्दैन, कसलाई काट्ने लान्छन्, लगाइदिन्छन्।
अभियान दुईले
ओ
तिनकुने कोका खानेपानीको लागि चाहिँ विशेष गरी स्ट्याम्प नै गरेर यहाँ चाहिँ लेखिएको रहेछ।
चोरी गऱ्यो भने पनि सजिलो छ क्या यो चोरी गऱ्यो भने सजिलो है यो। कोका यहाँ हेर्नु न, कोका र यहाँ सस्तो।
एकदम भाइहरूलाई चाहिँ यो नेपाल प्लास्टिक उद्योगमा चाहिँ ल्याउने चाहना थियो पहिल्यैदेखि। हामीले त जब भन्दै जब मेयर हर्क साम्पाङ चाहिँ धरानमा मेयर हुनुभयो,
साथै गयो
हजुर
सबैभन्दा पहिला चाहिँ सबैभन्दा ठुलो धनराशिमा पाइप दिने मान्छे हामी भन्दाखेरि मध्यस्थकर्ता चाहिँ म केन्द्र मोसन पिक्चर्सले चाहिँ 4 लाख बराबरको पाइप दिनुभएको थियो सबैभन्दा पहिला कोका खानेपानीको पहिलो आयोजनालाई।
हजुर।
त्यसैले म सबैभन्दा पहिला यहाँ आएको थिएँ र त्यही टु बी कन्टिन्यू हुँदै हामीले त्यो कोका पहिलो आयोजना पनि सफल गऱ्यौँ र अहिले भाइहरूलाई चाहिँ भाइहरूको मिडिया ग्रुपलाई चाहिँ यहाँ ल्याउन पाउँदा एकदम खुसी लागेको छ। अब चाहिँ तपाईँहरूले
ए मान्छेले आइहाल्छ नि आवाज त नि हो।
अनि नेपालमा पनि आफ्नै उद्योग कल कारखाना छ भनेर चाहिँ यो तिनकुने धरान तिनकुने स्थित नेपाल प्लास्टिक औद्योगिक कम्पनी छ भन्ने कुरा चाहिँ धेरैलाई थाहा थिएन होइन, सायद तपाईँहरूलाई पनि थाहा थिएन हो।
हजुर, मलाई पनि थाहा थिएन। हुन्छ, धरानमा म बिहान बेलुका हिँड्छु तर थाहा थिएन मलाई।
थाहा थिएन, मलाई पनि त्योभन्दा अगाडि थाहा थिएन। जब म चाहिँ काम गरेँ अनि कोकाको आयोजना सुरु भयो अनि मात्रै यहाँनिर यत्रो यत्रो पाइपहरू आफै बन्छ भन्ने कुरा चाहिँ थाहा भयो होइन।
हजुर
र एकदमै राम्रो पनि भइरहेको छ अहिले कोका खानेपानीको आयोजना भइसकेपछि हाम्रो उद्योग पनि चलेको छ। यत्र यत्र पाइपहरू यति धेरै करोडौँको पाइपहरू चाहिँ खरिद भइसक्यो होइन दिनेश दाई?
हजुर, अब चाहिँ करिब करिब अब चाहिँ अहिले मैले कोका टु भाग टु चलाउँदाखेरि मैले जिम्मेवारी लिएदेखि अहिलेसम्म झन्डै 37 लाख जतिको त मैले किनेर पुऱ्याइसकेँ। लाइन हजुर लाइन भइसकेको छ।
ए हो र, ल तपाईँले यो बिल पनि तपाईँलाई दिएँ होइन, अब भोलि मेयर हर्क साम्पाङलाई बुझाइदिनुहोस् है ल।
र हजुर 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 हस् हजुर हस् हस् यो हजुर
अनि तिनजुरी अनलाइन टिमको सबै, अनि यहाँनिर अभियन्ता हामी छौँ।
हजुर
त्यसपछि अमेरिकाबाट चाहिँ जिम्बा लामा र सुकनी लामा चाहिँ अमेरिकाको ओहायोबाट चाहिँ उहाँहरूले पठाउनु भएको है, छवटा पाइप
हजुर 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 म केही बोल्न पर्यो।
भन्नु।
उहाँहरूले योभन्दा पहिला केही दिन पहिला हामीलाई के अरे पाइपमा पनि सहयोग गर्नुभएको छ। आज केही दिन मात्रै भइरहेछ, त्यो मसँग डिटेल छ। यो डिटेल पछि यही मिडिया मार्फत यहाँहरू मार्फत नै उहाँसम्म पुगोस्। उहाँलाई फेरि पनि सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू चाहिँ नि विदेशमा बसेर धरानको चाहिँ नि समस्या, पानीको समस्या एउटा चाहिँ नि राजनीतिक पार्टीको चाहिँ एउटा खेल खेल्ने ठाउँ बनाइरहँदाखेरि तपाईँहरूले हाम्रो दुःख, धरानको दुःख चाहिँ नि बुझेर सहयोग दिनुभएको छ। यसमा हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज यो पाइप हामीले लाउँदैछौँ। यसमा धरानभन्दा बाहिर बसेका हाम्रो धरानको दुःख देख्ने व्यक्तिहरूले हाम्रो सहयोगी हातहरूले हामीले सहयोग गरिरहेछन्। तर म यही मिडिया मार्फत यहाँहरूलाई के भन्न चाहन्छु भने हामी धराने भएर हाम्रो सन्तानले खाने, हामी त मरेर जान्छौँ, मर्ने चिज हो, एक दिन मरेर जान्छौँ, तर यो पानी आज ल्याइरहेको चाहिँ भोलि हाम्रो नाति पनातिहरूले खान्छन्। त्यस कारणले गर्दा धरानमा हुने सम्पूर्ण महानुभावहरूलाई सक्नेले एउटा पाइप सहयोग गरेर धरानलाई सहयोग गर्नुहुन म हार्दिक अनुरोध पनि गर्दछु यहाँहरूलाई।
ल धन्यवाद। र म सिर्जना निङलेखु हुनुहुन्छ, विशेष गरी उहाँको फिल्म रिलिज भइरहेछ र धरानमा व्यापक रूपमा र देशैभरि र देश विदेशमा व्यापक रूपमा चाहिँ उहाँको फिल्म रिलिज भएछ। आज चाहिँ सँगै बसेर र हिजो पनि हाम्रो मिना दिदीहरू यहाँ सँगै बसेर चाहिँ हेरियो भनेर उहाँले एकदम राम्रो रहेछ भनेर उहाँले चाहिँ निकै फेसबुकमा पनि तारिफ गर्नुभएको थियो। साँच्चैकै उहाँको फिल्म र उहाँको एक्टर हरेक यो मात्रै होइन, अघिल्लो समय पनि उहाँको राम्रै छ, गीत त्यतिकै सुन्दर, मान्छे त्यतिकै सुन्दर होइन। त्यो कारणले म केही सोध्न चाहन्छु सिर्जना निङलेखुजीलाई। सेवारो, अब
सेवारो।
पाइपको एउटा फ्याक्ट्रीमा आएको छौँ होइन, अनि हजुरको फिल्म पनि यहाँ धरानमा रिलिज हुँदैछ, कतिको भइरहेछ, कतिको समय निकाल्दै हुनुहुन्छ?
हजुर भइरहेछ। हजुर, अहिले चाहिँ यही फिल्मकै हल भिजिट अनि दर्शकहरूसँग हेर्ने क्रममै व्यस्त छौँ हामी सबैजना।
हजुर हजुर
यसै अन्तर्गत हामी चाहिँ अब पूर्वमा आएको छौँ। अहिले चाहिँ धरान, यता दमक हुँदै धेरै ठाउँहरूमा पूर्वमा दर्शकहरूसँग हेरियो। अनि स्पेसली धरानमा चाहिँ अब अलिक अरूभन्दा लामो समय बसिराखेको छौँ। यसै क्रममा यहाँहरूसँग पनि भेट भयो, खुसी लागिरहेछ।
अब कहिले घुर्नुहुन्छ तपाईँहरू?
हामी भोलि हजुर
भोलि गर्नुहुन्छ। अब तपाईँको फिल्मको नाम पनि अप्ठ्यारो छ, कार्साङ।
कार्साङ, यो चाहिँ शेर्पा बेसको चलचित्र, त्यही भएर शेर्पाको स्टोरी छ होइन, कल्चरको सिन्धुपाल्चोकको, त्यही भएको कारणले अलिकति अप्ठ्यारो हामीलाई सुरुमा लाग्छ, तर त्यस्तो अप्ठ्यारो पनि छैन। कार्साङ
यो कार्साङ भनेको चाहिँ खास के अर्थ लाग्दछ सर?
कार्साङको ठेट मिनिङ चाहिँ वाइट भन्ने बुझिन्छ, तर बुझ्नमा धेरै बुझिन्छ।
हजुर
वाइट, त्यसपछि wish, desire, good luck, short life, यो सबै अर्थ यसको मिनिङ चाहिँ।
हजुर।
अनि कथा पनि यसकै वरिपरि नै घुमिरहेछ।
ए ल, एकदम बधाई छ तपाईँको टिम होइन। एउटा फिल्म बनाउँदाखेरि साँच्चीकै कस्तो दुःख कष्ट हुन्छ, त्यत्तिकै लगानी त्यत्तिकै होइन, र अब दर्शकलाई पनि त्यत्तिकै चाहिँ पर्फर्मेन्स अथवा त्यसमा दिने चिजहरू दिनुपर्ने खालको हुन्छ। भरिपूर्ण एक्टर र भरिपूर्ण त्यहाँको चाहिँ फिल्मले मागेको कथा वस्तुहरू होइन समेटेर फिल्म बनाउनु भएको छ। तपाईँले नेपालभरि र विदेशमा नि तपाईँले हेर्दै हुनुहुन्छ भने खोजी खोजी हलमा कार्साङ, सरी भरे मैले चाहिँ नाम उच्चारण गर्न कार्साङै हो, उच्चारण गर्न नजाने पनि मलाई चाहिँ एउटा कमेन्टमा गाली नगरी चाहिँ सरी भन्न चाहन्छु।
कार्साङ नै हो। हजुर
अनि अब धरानमा पाइप चाहिँ विभिन्न अमेरिका, अस्ट्रेलिया, विभिन्न नेपालमा रहनुहुने सबैले चाहिँ सहयोग गरिराख्नु भएको छ। तपाईँले देख्नुभयो फ्याक्ट्री सिर्जनाजी, अब तपाईँ हिरोनी मात्रै होइन होइन, सेम तपाईँ एउटा अभियन्ता पनि हो खासमा होइन, किनभने धेरै कुराहरू म देखिरहेको छु तपाईँहरूको होइन।
उहाँले पनि कम्ती 1 लाख सहयोग गर्नु।
हजुर हजुर।
अनि तपाईँले कस्तो लागिरहेछ अहिले यहाँ हल्का मेयर साम्पाङको यो श्रम?
म त हाम्रो मेयरज्यूको कति कुराहरूमा म आफै पनि इन्भल्भ भइरहेको हुन्छु पहिलादेखि नै होइन।
मलाई थाहा छ।
अनि उहाँले गर्नुभएको काममा एकदमै समर्थन जहिले पनि जनाइरहेको हुन्छ। धरानमा आएको बेला उहाँलाई नभेटी कहिले पनि जाँदिनँ र मलाई उहाँको कामहरू एकदमै धेरै नै मनपर्छ, जहिले म तारिफ गरिरहेको हुन्छु होइन।
हजुर हजुर।
अनि सबै कामहरू राम्रो गरिराख्नु भएको छ, धरानलाई एकदमै राम्रो बनाइराख्नु भएको छ। यसमा चाहिँ म एकदमै खुसी पनि छु अनि म आफै समर्थक पनि हो।
ल धन्यवाद। अब हामी चाहिँ सृजना निङलेख हुनुहुन्छ, उहाँले चाहिँ केही दुखी पीडितलाई सहयोग गर्छु र भनेर चाहिँ अस्ति मात्रै भर्खरै मात्रै दुर्घटनामा चाहिँ 10-12 दिन अगाडि मृत्यु भएका ती उहाँको श्रीमती जब चाहिँ लास सरी सुतेका श्रीमतीलाई केही सहयोग राहत गर्छु भनेपछि हामी त्योतर्फ हामी लिएर जाँदैछौँ। आउनुहोस्, सँगै जाउँ। ल दर्शकबिन हेर्नुहोस् त, फ्याक्ट्रीमा धरानमा चाहिँ कोकाको पाइप कसरी फुत्ता फुत्ता निस्किन्छ भनेर यहाँनिर तपाईँले कम्पनीमा हामी लिएर आएको छौँ। हेर्नुहोस् त कति मजाले परदेखि फुत्ता फुत्ता आउँछ, हेर्नु है बिस्तारो आउँछ। सोलो मोसनमा मान्छे पनि चाहिँदैन, लेबर चाहिँदैन, यहाँ कि सुई आएर यहाँ कि ल झ्याम्मै झर्दछ होइन। कति राम्रो है फ्याक्ट्री होइन। अब यसरी चाहिँ झर्दछ भन्ने तपाईँले प्रत्यक्ष रूपमा देखाउँदैछौँ। यो एकदम इजी रहेछ है। आमामा कति बाक्लो है यो, कति तातो छ यो, भर्खरै निस्केको, कस्तो होला मेसिन फिट गरेको। यहाँदेखि तल सन्छ, एकदम सस्तोमा पाउनुहुन्छ यो पाइप चाहिँ। यो धरान तिनकुनेमा पाउँदछ है त यो पाइप।